नमस्कार, बागमती समाचारमा स्वागत छ। म दीपा कर्ण। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सरकारले सहमति कार्यान्वयन नगरेपछि पुनः आन्दोलन गर्दै शिक्षक महासंघ। निजी विद्यालयको छात्रवृत्ति सम्बन्धी विवाद टुङ्ग्याउन सकस, शिक्षा मन्त्रीले मागे थप समय। निर्वाचन आयोगले दुई दलको वर्चस्वलाई संस्थागत गर्न खोजेको 10 दलको आरोप। कंग्रेस एमालेको प्रवृत्ति अस्वीकार्य, स्वमूल्याङ्कन कार्यविधि तत्काल रोक्न चेतावनी। थुना मुक्तिको माग गर्दै रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको निवेदन। आफ्नो भागको बिगो बापत 2,74,84,000 बैंक जमानत पेश, सुनवाईको पर्खाइमा। ट्रम्प र पुटिन बीच भेटवार्ताको तयारी, युक्रेनी राष्ट्रपतिलाई पनि सहभागी गराउने अमेरिकाको रणनीति, रुस युद्ध विरामतर्फ झुकेको आकलन। र फिफा वरीयतामा नेपाली महिला टोली हालसम्मकै उच्च स्थानमा, 13 स्थान उक्लेर 87औं स्थानमा पुग्यो। स्पेन शीर्ष स्थानमा हुँदा अमेरिकी टोली भने दोस्रो स्थानमा। बागमती समाचार अब विस्तारमा। नेपाल शिक्षक महासंघले राष्ट्रिय समितिको पूर्ण प्रत्यक्ष बैठक बोलाएको छ। बिहिबार बसेको महासंघको बैठकले भदौ 3 र 4 गते बस्ने गरी बैठक बोलाएको अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिनुभयो। सरकारले सहमति कार्यान्वयन नगरेको भन्दै भदौको दोस्रो सातादेखि आन्दोलन गर्ने निर्णय पनि बैठकले गरेको छ। आन्दोलनको कार्यक्रम आन्दोलन परिचालन समितिले खाका तयार गरिरहेको बताउनुभयो। राष्ट्रिय समितिले पारित गरेपछि दोस्रो साताको सुरुबाटै गर्ने गरी सार्वजनिक गर्ने बताइएको छ। अहिले बाहिर चर्चामा रहेको विषयहरू भएको सहमति र शिक्षकहरूको पक्षमा आउने नदेखिएको पनि उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको मर्म अनुसार ऐन बन्न नसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले ढिलो छिटो औपनिवेशीकरणको अन्त्य गर्ने, राज्य स्वाधीनता र लोकतन्त्रको हित अनुसारको शिक्षा नीति बन्ने दावी गर्नुभयो। उहाँले संविधानको मर्म अनुसार ऐन बनाउन काम नै पूरा नभएकाले अहिले पनि शिक्षामा थुप्रै औपनिवेशिक कुराहरू रहेको जिकिर गर्नुभयो।
हाम्रो संविधानको मर्म अनुसार ऐन बनाउने काम नै पूरा नभएको हुनाले अहिले पनि शिक्षामा थुप्रै औपनिवेशिक चिजहरू छन्। यो जनताले यति ठुलो त्याग र बलिदान गरेर बनाएको संविधानको मर्म अनुसार ऐन बन्न सकेका छैनन्।
अध्यक्ष प्रचण्डले पार्टीका पदाधिकारी र जनप्रतिनिधिहरूले अबदेखि आफ्ना सन्तानलाई अनिवार्य सार्वजनिक विद्यालयमै अध्ययन गराउनु पर्ने बताउनुभयो। उहाँले केन्द्रीय समितिको बैठकपछि आफूले माओवादी केन्द्रको नेतृत्वमा भएका 123वटा सरकार प्रमुख, उपप्रमुख र पार्टी नेताहरूको काठमाडौँमा भेला गरेर आफ्ना सन्तानलाई सार्वजनिक विद्यालयमै अध्ययनका लागि पठाउने व्यवस्था गर्न निर्देशन दिइसकेको बताउनुभयो।
मैले अस्ति भर्खरै हाम्रो पार्टी केन्द्रीय समितिको बैठकपछि माओवादी केन्द्रको नेतृत्वमा भएका 123वटा सरकार प्रमुखहरू, उपप्रमुख र पार्टी नेताहरूको काठमाडौँमा भेला गरेर एउटा निर्णय गरिएको छ र त्यो लागू भइरहेको छ।
अध्यक्ष प्रचण्डले अबदेखि पार्टीका सबै नेताहरूले आफ्ना छोराछोरीलाई सार्वजनिक विद्यालयमा पढाउने र विदेश पढ्न नपठाउने निर्णयतिर आफूहरू गइरहेको उहाँको भनाइ छ। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई आफ्नै काम तथा गतिविधिको मूल्याङ्कन गर्न लगाउने उद्देश्यले सार्वजनिक गरेको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को मस्यौदाले गम्भीर संवैधानिक र कानूनी बहस सृजना गरेको छ। प्रस्तावित कार्यविधि संविधान र प्रचलित कानून विपरीत रहेको भन्दै प्रमुख दलहरू नेपाली कंग्रेस र नेकपा एमाले बाहेकका दलहरूले तीव्र विरोध गर्दै अस्वीकार गर्ने निर्णय नै गरिसकेका छन्। कंग्रेस र एमालेकै डिजाइनमा आएको बताइरहँदा उनीहरू पनि स्वमूल्याङ्कन कार्यविधिको विपक्षमा उभिएका छन्। एक रिपोर्ट।
राजनीतिक दल स्वयं मूल्याङ्कन कार्यविधि 2082 को मस्यौदा रोक्न माओवादी सहित 11 दलले निर्वाचन आयोगमा पत्र बुझाएका छन्। बुधबार बसेको कंग्रेस एमाले बाहेक संसदमा प्रतिनिधित्व गर्ने दलहरूको तर्फबाट बिहिबार आयोगमा पुगेर दलहरूले 6 बुँदे पत्र बुझाएका हुन्। आयोगले राजनैतिक दलहरूको स्वयं मूल्याङ्कन कार्यविधिको मस्यौदा तयार गरी दलहरूलाई सुझाव पठाउन पत्रचार गरेकोमा संसदमा रहेका कंग्रेस र एमाले बाहेकका दलहरूले आपत्ति प्रकट गर्दै कुनै पनि प्रक्रिया अघि नबढाउन आयोगलाई सचेत गराइएको नेताहरूले बताएका छन्।
सबै सबै निकायहरूलाई नियन्त्रण गर्दै गर्दै आइराखेको सन्दर्भमा निर्वाचन आयोगले पनि नियन्त्रण गर्न जो खोजेको छ, यसमा कहीँ न कहीँ कार्यकारी अथवा प्रधानमन्त्री सरकारको सोच र यो रिलेट गरेर हेर्दा चाहिँ ठिक नियत देखिँदैन। जताबाट पनि दलहरूलाई नियन्त्रण गर्ने, जनतालाई नियन्त्रण गर्ने, स्वतन्त्र आवाज, आलोचनात्मक आवाजलाई नियन्त्रण गर्ने प्रवृत्ति यसमा देखिन्छ। यसको हामी विरोध गर्छौँ। निर्वाचन आयोगलाई पनि सतर्क खबरदारी गर्छौँ। कानुनै आवश्यक भयो त संसदमा आयोग हो, संसदमा छलफल हुन्छ।
आयोगबाट तर्जुमा गरिएको उक्त मस्यौदा संविधान र कानूनद्वारा निर्दिष्ट अधिकार प्रयोग गरी मस्यौदा तर्जुमा नगरेको देखिएको उल्लेख छ। कंग्रेस एमाले चाहे अनुरूप कार्यविधि बनाइएको साना दलले निष्कर्ष निकालेको भए पनि उनीहरूले पनि आपत्ति जनाइसकेका छन्। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका राजनैतिक दलहरूले आयोगले पठाएको स्वयं मूल्याङ्कन कार्यविधिको दलहरूले लिखित असहमति जनाएको बताएका छन्।
बनाएको कार्यविधि विरुद्ध सबै राजनीतिक दलहरू, सबै प्रतिपक्षी राजनीतिक दलहरू, 12वटा राजनीतिक दलहरू एक ठाउँमा उभिएर यो विधायकी अधिकार चाहिँ निर्वाचन आयोगसँग रहन सक्दैन र सुशासन पक्कै पनि लागू गर्नुपर्छ, दलभित्र पनि सुशासन लागू गर्नुपर्छ। तर त्यो सुशासन लागू गर्ने प्रक्रिया चाहिँ निर्वाचन आयोगले होइन, प्रतिनिधि सभाले चाहिँ कानुन बनाएर काम गर्न सक्छ। त्यसकारण यो अधिकार निर्वाचन आयोगले उपयोग गर्न सक्दैन भन्ने धारणा सहितको एउटा वक्तव्य तयार हुँदैछ र त्यो वक्तव्य र पत्र सबै प्रतिपक्षी दलहरूबाट साझा रूपमा जारी गरिने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
कार्यविधिले केन्द्रीय समितिमा कम्तीमा 1/3 महिला सदस्य, प्रदेश र स्थानीय तहमा समानुपातिक समावेशी प्रतिनिधित्व, वित्तीय पारदर्शिताका लागि बैंकिङ प्रणालीको प्रयोग र वार्षिक लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्नुपर्ने जस्ता सकारात्मक देखिने प्रावधानहरू पनि समेटेको छ। तर यिनै प्रावधानहरूको कार्यान्वयन र मूल्याङ्कन प्रक्रियाको समग्र रेखदेख, निर्देशन तथा छानबिन गर्न आयोगका सचिवकै संयोजकत्वमा मूल्याङ्कन समिति गठन गर्ने प्रस्तावको कार्यविधिको नियन्त्रणमुखी चरित्रलाई उजागर गरेको र यसले आयोगको हस्तक्षेपलाई संस्थागत गर्ने आलोचकहरूको तर्क छ।
निर्वाचन आयोगले हामी सबै दललाई राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 भनेर पठाएको छ र त्यसको भोलि लास्ट डेट पनि राखेको छ। त्यस हुनाले यो संविधानको विपरीत, राजनीतिक दल सम्बन्धी ऐनको विपरीत र उसँग ऐन बनाउने अधिकार छैन निर्वाचन आयोगसँग र यो ठिक्क ऐनकै ढाँचामा हामीलाई चाहिँ कन्ट्रोल गर्ने गरी अझ दुईटा पार्टी मात्रै देशमा बाँचे हुन्छ, अरू सबै पार्टीहरूलाई चाहिँ समाप्त गरे हुन्छ भन्ने अभिप्रायले यो आएको छ। त्यसको हामी सबैले संयुक्त रूपमा लिखित रूपमा विरोध गर्ने निर्णय गर्यौँ।
आयोगलाई दलहरूको आन्तरिक गतिविधि नियमन गर्ने अधिकार वर्तमान संविधान र राजनैतिक दल सम्बन्धी ऐनले दिएको छैन। आलोचनाको केन्द्रमा रहेको यस कार्यविधिमा दलहरूको मूल्याङ्कनका लागि विस्तृत सूचकहरू निर्धारण गरिएका छन्। दलहरूको आन्तरिक लोकतन्त्र सुदृढीकरण गर्ने उद्देश्यका साथ ल्याइएको भए पनि स्वयं मूल्याङ्कन कार्यविधि नै निर्वाचन आयोगको कानुनी अधिकारको सीमा र राजनैतिक निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएको छ, जसले गर्दा यो विषय आगामी दिनमा थप राजनैतिक र कानुनी बहसको केन्द्र बन्ने निश्चित छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयकका विषयमा थप समय माग गर्नुभएको छ। बिहिबार बसेको शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठकमा निजी विद्यालयले विपन्न तथा गरिब परिवारका विद्यार्थीलाई आवास सहितको पूर्ण छात्रवृत्ति दिने विषयमा सहमति जुट्न नसकेपछि मन्त्री पन्तले थप समय माग्नु भएको हो। परामर्श उपसमितिले निजी लगानीमा सञ्चालित विद्यालयले प्रचलित कानून बमोजिम अनिवार्य रूपमा पूर्ण छात्रवृत्ति उपलब्ध गराउनु पर्ने प्रस्ताव गरेकोमा सरकार र समिति सदस्यहरूको मत बाजिँदा सहमति हुन नसकेको हो। मन्त्री पन्तले निजी विद्यालयले विद्यार्थीहरूलाई आवास सहित पूर्ण छात्रवृत्ति दिन सक्ने अवस्था नरहेको भन्दै उक्त व्यवस्था राख्न नहुनेमा जोड दिनुभएको छ।
यो कुरा यति हो।
2 दिन टाइम माग्नुभयो, प्रतिवेदन बन्दै गर्छ।
अब यो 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 शब्द मात्रै छ्वास्स हाल्नलाई होइन।
बिहिबारको समिति बैठकले नेपाल शिक्षक महासंघको सदस्य रहेका शिक्षक प्रधानाध्यापकमा नियुक्त भएमा सदस्यता स्वतः निष्क्रिय हुने प्रस्ताव पारित गरेको छ। महासंघको सदस्य रहेका शिक्षक प्रधानाध्यापकमा नियुक्त भएमा निजको सदस्यता निज प्रधानाध्यापक रहेसम्म स्वतः निष्क्रिय हुने र निज प्रधानाध्यापक रहँदासम्म महासंघको तर्फबाट कुनै गतिविधि गर्न नपाउने व्यवस्था पारित गरेको हो।
परीक्षामा सहभागी विद्यार्थीहरूलाई शुभकामना र 2081 सालको कक्षा 12 को परीक्षामा सहभागी भई 61.17% विद्यार्थी ग्रेडेड भएर उत्तीर्ण भएको सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै परीक्षामा नन ग्रेडेड हुने विद्यार्थीहरूलाई पनि आगामी दिनमा हुने परीक्षाका लागि तयार गरी सफलता प्राप्तको लागि यो समिति शुभकामना व्यक्त गर्दछ।
बैठकले शिक्षा विधेयक सम्बन्धी संसदीय उपसमितिको प्रतिवेदन समेत परिमार्जन सहित पारित गरेको छ। सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रासोपा सभापति रवि लामिछानेले थुना मुक्तिको माग गर्दै रूपन्देही जिल्ला अदालतमा बिगो बराबरको बैंक जमानत बुझाउनु भएको छ। आफू निर्दोष रहेको दावीसहित आफ्नो भागको बिगो बापत 2,74,84,000 रुपैयाँको बैंक जमानत पेश लामिछानेले गर्नुभएको हो। निवेदनसँगै जमानत पनि पेश भएको थियो। 3 दिन अघि अदालतमा निवेदन दिएका लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 को आधारमा आफूलाई रिहा गर्न माग गर्नुभएको हो। दफा 68 अनुसार अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सकिने कानूनी व्यवस्था छ भने दफा 71ले मुद्दाको जुनसुकै अवस्थामा पनि यस्तो व्यवस्था लागू गर्न सकिने उल्लेख छ। उहाँले निवेदन दर्ता भएकै दिन न्यायाधीश दिल्लीराम शर्मा अर्यालको इजलासले विपक्षीलाई जानकारी दिने आदेश दिएको थियो। लामिछानेको मुद्दा न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा सुनवाईको पर्खाइमा छ। बिहिबार भने यसको कुनै पेशी तोकिएको थिएन। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आफू पदका लागि र फोटो टाँस्नका लागि मात्रै मुख्यमन्त्री नभएको बताउनु भएको छ। नेपाल किसान महासंघ बागमती प्रदेशको प्रथम अधिवेशनमा उहाँले पारदर्शी, उत्तरदायी र जनताप्रतिको जिम्मेवारी भएर काम गर्ने लक्ष्यसहित आफू मुख्यमन्त्री भएको दावी गर्नुभयो। अरू मुख्यमन्त्रीले के गरे गरेनन् भन्दा पनि आफूले काम गरेर देखाउने उहाँले बताउनुभयो।
मैले सुरुमा काङ्ग्रेस भनेको गरिबको पार्टी हो, निमुखाको पार्टी हो, सर्वहाराको पार्टी हो, पारदर्शी, उत्तरदायी, जिम्मेवारी र जनताप्रतिको चाहिँ जिम्मेवारी भएर काम गर्ने लक्ष्यका सहित म मुख्यमन्त्री भएको, पदको लागि फोटो टाँस्न म मुख्यमन्त्री भएको होइन।
उहाँले आफूले मुख्यमन्त्री भएपछि पहिलो निर्णय नै प्रदेशभित्र रहेका गरिब विपन्नहरूको पक्षमा हुने गरी गरेको जानकारी दिनुभयो। पशुपति क्षेत्र विकास कोषको जग्गाबारे संसदीय समितिले चासो दिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पशुपति क्षेत्र विकास कोष र पशुपति मन्दिर क्षेत्रको स्थलगत अवलोकन गरेको हो। सो क्रममा संसदीय समितिले क्षेत्र विकासको कोषको अभिलेखहरू पनि निरीक्षण गरेको छ। क्षेत्र विकास कोषको हालसम्मको जग्गामा भएको भोग चलन, बिक्री वितरणबारे समितिले कोषसँग जानकारी लिएको छ। कोषको जग्गा व्यक्तिगत प्रयोजनका लागि दिइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पनि जग्गा हडपनुका लागि व्यक्तिहरूले जग्गा हडपेर बसेको गुनासोहरू दिन प्रतिदिन बढ्दै गएपछि संसदीय समितिले स्थलगत अवलोकन गरेर नै यसबारे चासो देखाएको हो।
जस्तै व्यक्तिले सदस्य सचिवले कुन कुन जग्गाको लागि चिठी लेख्यो त्यो एउटा हामीलाई चाहियो प्रमाण। कुन सदस्य सचिवले हैन त्यस्तो गैर कानुनी हैन अधिकार दुरुपयोग गरेर लेखेको एउटा त्यो जग्गावाला प्रकरण। अर्को यो एस्पेक्ट बनाउने जुन कुरा आयो र मुद्दा जुन छ अहिले बतासवाला, त्यो एस्पेक्ट बनाउने को हो हैन, त्यो टेन्डर प्रक्रिया कसरी भयो त्यसको अर्को। तेस्रो चाहिँ अहिले यो पार्किङ होला र पार्किङको भ्याकेटको लागि किन गएन।
पशुपति क्षेत्र विकास कोषमा भएको अनियमितताबारे उपसमिति नै बनाएर अध्ययन गर्ने पनि समितिको निर्णय छ। अनियमितता गर्नेहरूलाई कानुनी दायरामा ल्याउने सभापति यादवले बताउनुभयो। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारले सहमति कार्यान्वयन नगरेपछि पुनः आन्दोलन गर्दै शिक्षक महासंघ निजी विद्यालयको छात्रवृत्ति सम्बन्धी विवाद टुङ्ग्याउन सह शिक्षा मन्त्रीले मागे थप समय। निर्वाचन आयोगले दुई दलको वर्चस्वलाई संस्थागत गर्न खोजेको दस दलको आरोप। कंग्रेस एमालेको प्रवृत्ति अस्वीकार्य, स्वमूल्याङ्कन कार्यविधि तत्काल रोक्न चेतावनी। थुना मुक्तिको माग गर्दै रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको निवेदन। आफ्नो भागको बिगो बापत 2,74,84,000 बैंक जमानत पेश, सुनवाईको पर्खाइमा। ट्रम्प र पुटिन बीच भेटवार्ताको तयारी, युक्रेनी राष्ट्रपतिलाई पनि सहभागी गराउने अमेरिकाको रणनीति, रुस युद्धविरामतर्फ झुकेको आकलन। र फिफा वरीयतामा नेपाली महिला टोली हालसम्मकै उच्च स्थानमा, 13 स्थान उक्लेर 87औं स्थानमा पुग्यो। स्पेन शीर्ष स्थानमा हुँदा अमेरिकी टोली भने दोस्रो स्थानमा।